तिलोत्तमा नगरपालिका स्थानीय कानुन निर्माण गर्ने नेपालको पहिलो स्थानीय तह हो। नगरबाट सम्पादन हुने कामलाई व्यवस्थित पारदर्शी ढङ्गबाट सञ्चालन गर्ने क्रममा हालसम्म नगरपालिकाले विभिन्न प्रकारका 50वटा नीति, ऐन, नियम, निर्देशिका, कार्यविधि, मापदण्ड जारी गरेको छ। हामीबाट सम्पादन भएको प्रमुख काममध्ये लगानी सम्मेलन म यसबाट सुरु गर्न चाहन्छु। काठमाडौँ बाहिर पहिलो पटक तिलोत्तमा नगरपालिकाले लगानी सम्मेलन गरेको छ। 2076 असोज 9 गते भएको ऐतिहासिक लगानी सम्मेलनमा 16 अरब भन्दा बढीको लगानी प्रतिबद्धता आएको छ। विभिन्न 22वटा परियोजना प्रस्ताव गरिएकोमा केही परियोजनाहरू कार्यान्वयनको चरणमा अगाडि बढेका छन्। शिक्षाको सन्दर्भमा जनप्रतिनिधि आइसकेपछि तिलोत्तमामा नगरपालिकाले मुख्य प्राथमिकता राखेको यस क्षेत्र शिक्षा क्षेत्र हो। बालबालिका विद्यालय प्रवेशको पहिलो आधार सामुदायिक विद्यालयको शैक्षिक र भौतिक पूर्वाधारमा सुधार भन्ने नाराका साथ समग्र नगरको शिक्षा प्रणालीलाई व्यवस्थित बनाउन अगाडि बढाइएका कार्यक्रमबाट आशा लाग्दो नतिजा आउन थालेको छ। शैक्षिक सत्र 2075को तुलनामा सामुदायिक विद्यालयमा 800 विद्यार्थी थप भर्ना हुनुले सामुदायिक विद्यालयप्रतिको आकर्षण बढ्दै गएको अनुभूति भएको छ। नगरको शैक्षिक सुधारका लागि भएका प्रमुख कार्यहरू निम्न बमोजिम रहेका छन्। बाल विकास केन्द्र र कक्षा 1 देखि 5 सम्मका लक्षित वर्गका 2567 विद्यार्थीहरूलाई हरेक दिन 25 रुपियाँ बराबरको दिवा खाजाको व्यवस्था गरिएको छ। कक्षा 1 देखि 5 सम्मका सबै बालबालिकाहरूलाई टिफिन क्यारीको व्यवस्था गरिएको छ। सबै सामुदायिक विद्यालयहरूमा एकै प्रकारको कलर कोडको व्यवस्था गरिएको छ। मावि तह सञ्चालन गरेका 20वटा सामुदायिक विद्यालयहरूमा विद्युतीय हाजिरी मेसिन जडान गरिएको छ। दरबन्दी कम रहेका विद्यालयमा नगरपालिकाको शिक्षक अनुदान कोटामा 14 जना शिक्षकहरू नियुक्ति गरिएको छ। बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताहरूलाई मासिक 3000 रुपियाँ प्रोत्साहन भत्ता थप गरिएको छ। नगर प्रमुखको हैसियतले प्राप्त हुने पारिश्रमिकलाई सामुदायिक विद्यालयका एक एकजना विद्यार्थीहरूलाई छात्रवृत्तिको वितरण गरिएको छ। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याडको व्यवस्था एक वर्ष पहिलादेखि गरेका छौँ। अहिले सङ्घीय सरकारले नेपालभरिका सामुदायिक विद्यालयमा गरेको व्यवस्था यहाँलाई जानकारी नै छ। यातायात सञ्चालनका लागि 11 विद्यालयलाई अनुदान वितरण गरिएको छ। कम्तीमा 32 इन्चको टिभी सहित सबै विद्यालयका बाल विकास कक्षा व्यवस्थापन भएका छन्। कक्षा 8 को परीक्षा पूर्णतः एसईई मोडलमा सञ्चालन गरिएको छ। सामुदायिक विद्यालयको भवन तथा पूर्वाधार निर्माणमा यथेष्ट सहयोग भएको छ। नगर स्तरीय ब्याडमिन्टन, क्रिकेट, फुटबल, भलिबल, वक्तृत्व कला, हाजिरी जवाब, चित्रकला लगायतका प्रतियोगिताहरू सञ्चालन भएका छन्। स्वास्थ्यको सन्दर्भमा सबै नगरवासीमा आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई स्थापित गराउन हरेक वडामा एउटा सरकारी स्वास्थ्य संस्था स्थापना गर्ने योजनाका साथ काम अगाडि बढेको छ। हालसम्म नगरमा 7वटा स्वास्थ्य चौकी, 3वटा सहरी स्वास्थ्य केन्द्र, 2वटा बर्थिङ सेन्टर सञ्चालनमा छन्। चालु आर्थिक वर्षमा थप 5वटा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा आउनेछन्। स्वास्थ्य क्षेत्रमा भएका प्रमुख कामहरू निम्नानुसार रहेका छन्। नगरमा थायी बसोबास भएका व्यक्तिहरूले रक्त सञ्चार केन्द्रबाट रगत सेवा लिएमा वार्षिक 15 पोका बराबरको शुल्क बिल अनुसार शोध भर्ना दिने व्यवस्था नगरपालिकाले गरेको छ। ज्येष्ठ नागरिक र गर्भवती महिलाको सुत्केरी सेवाका लागि जिल्लाभित्रका स्वास्थ्य संस्थामा पुर्याउन निशुल्क एम्बुलेन्सको व्यवस्था नगरपालिकाले गरेको छ। नगरलाई शून्य होम डेलिभरी बनाउन नगरका बर्थिङ सेन्टरमा सुत्केरी सेवा लिने महिलालाई प्रोत्साहन स्वरूप रु 500 अतिरिक्त भत्ता व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकलाई घरमै पुगेर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था सुरु गरिएको छ। स्वास्थ्य स्वयंसेविकाको सम्मानजनक विदाईका लागि प्रति व्यक्ति रु 30,000 स्थानीय स्रोतबाट दिने व्यवस्था मिलाएका छौँ। सबै स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापना गर्ने र नगरका कम्तीमा 2 स्वास्थ्य चौकीमा चिकित्सकीय सेवा प्रदान गर्ने नीति अनुरूप चालु आर्थिक वर्षमा बजेट व्यवस्था गरिएको छ। गर्भवती र सुनौलो 1000 दिनका बालबालिकाको पोषणमा सुधार ल्याउन सुत्केरीसँग उपमेयर कार्यक्रम लागू गरिएको छ। प्रत्येक संस्थाबाट सञ्चालन हुने खोप कार्यक्रमको भ्याक्सिन नगरपालिकाबाट वितरण गर्ने व्यवस्था मिलाइएको छ। विभिन्न स्वास्थ्यसँग सम्बन्धित सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। सरकारी मेडिकल कलेज निर्माणको चाहिँ क्रम अगाडि बढेको छ। अहिले मास्टर प्लान निर्माण गर्ने चरणमा चाहिँ छ। गौतम बुद्ध।
मुटु अस्पताललाई जग्गा व्यवस्थापन गर्न सिफारिस गरिएको छ। कृषि तथा पशुपालनको क्षेत्रमा कृषिको लागत घटाई कृषि कार्यमा नयाँ पुस्तालाई समेत आकर्षित गर्ने नीति अनुरूप नगरपालिकाले कृषि उत्पादकता वृद्धिका लागि तपसिल बमोजिमका कार्यक्रम प्रारम्भ गरेको छ। बिउ बिजन कृषि औजार अनुदान, एक घर एक करेसाबारी पकेट क्षेत्रमा व्यावसायिक तरकारी भन्ने नाराका साथ वार्ड नम्बर 14 लाई कृषि पकेट क्षेत्र तरकारी पकेट क्षेत्र घोषणा गरिएको छ। टोल विकास संस्था मार्फत सबै परिवारलाई सिजन अनुसार तरकारीको बिउ वितरण गरिएको छ भने किसानलाई वार्षिक स्वीकृत बजेट अनुसार कृषि औजार तथा उपकरणमा अनुदान दिएको छ। वार्ड नम्बर 12लाई मकै र वार्ड नम्बर 17लाई गहुँ पकेट क्षेत्र घोषणा गरी मकै र गहुँको बिउमा अनुदान दिएको छ। गत आर्थिक वर्षमा 65 मेट्रिक टन गहुँको बिउ 40% अनुदान वितरण गरिएकोमा 20% उत्पादनमा वृद्धि भएको परिणाम छ। गत दुई आर्थिक वर्षमा कुल 22,128 वटा फलफुलका बिरुवाहरू 50% अनुदानमा वितरण गरिएको छ भने कुल 85,140वटा वनस्पतिजन्य बिरुवाहरू देखिने गरी विभिन्न चाहिँ वार्डहरूमा वृक्षारोपण गरिएको छ। अनुदानलाई साना किसानको पहुँचमा पुर्याउन दुध उत्पादक किसानलाई प्रति लिटर दुधमा 1 रुपियाँ अनुदानको व्यवस्था गत आर्थिक वर्षमा 38,85,000 लिटर दुधमा अनुदान वितरण गरिएको छ। 7 जना पुष्प व्यवसायी किसानलाई पुष्प खेती अनुदान वितरण गरिएको छ। मत्स्य ल्याबसहित माछा उत्पादन गर्ने 5वटा कृषक समूह फर्मलाई अनुदान सहयोग चाहिँ गरिएको छ। पशु बिमामा 50% अनुदान कार्यक्रम अन्तर्गत 400 किसानलाई 10,52,000 अनुदान सहयोग गरिएको छ। 8वटा वडा स्तरीय कृषक सञ्जाल गठन गरेका छौँ। 52वटा कृषक उपसमूहहरू क्रियाशील छन्। कृषि उपजको बजारीकरणका लागि 7वटा कृषि हाट बजारको पूर्वाधारमा यथेष्ट सहयोग भएको छ। 22वटा भैलुभुजा सिँचाइ बोरिङको डिमान्ड चार्ज भुक्तानी तथा संरचनाहरूको मर्मत समार भएको छ। 35वटा साना बोरिङहरू निर्माण गरिएको छ। घरपालुवा पशुहरूको पञ्जीकरण गराउनेलाई यातायात खर्चको प्रोत्साहन भत्ताको व्यवस्था गरेका छौँ। छाडा चौपायाको व्यवस्थापन गौशाला सञ्चालनको जिम्मा इस्कोन संस्थालाई प्रदान गरिएको छ। भौतिक पूर्वाधार, नगरको भौतिक पूर्वाधार निर्माणलाई दिगो र व्यवस्थित बनाउन एकीकृत सहरी विकास योजना निर्माण गरिएको छ। सबै प्रकारका निर्माण कार्यसँगै अनुगमनको नीति अख्तियार गरिएको छ। आफ्नै ल्याब राख्न चालु आर्थिक वर्षमा बजेटको व्यवस्था गरिएको छ। हालसम्म भएका प्रमुख भौतिक पूर्वाधारका कामहरू निम्नानुसार रहेका छन्। वार्ड नम्बर 6 को कुञ्जलापुरमा नगरको प्रमुख प्रशासकीय भवन, वार्ड नम्बर 9 को केउलारीमा सभाल तथा अतिथि गृह निर्माणको काम अन्तिम चरणमा पुगेको छ। हरेक वडा कार्यालय आफ्नै भवनमा सञ्चालन गर्ने लक्ष्य अनुसार हालसम्म 8वटा वार्ड कार्यालय आफ्नै भवनमा सञ्चालन छन्। 3वटा निर्माणको क्रममा छन्। बाँकी निर्माण काम चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा पुरा गरिनेछ। पर्यापर्यटनको प्रवर्धनसँगै नगरपालिकाको आन्तरिक आय बढाउन वनवाटिकामा बहुउद्देश्य भ्यूटार निर्माणको काम अन्तिम चरणमा पुगेको छ। वार्ड नम्बर 9 को मङ्गलापुरमा सुविधा सम्पन्न ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण गर्ने क्रम अगाडि बढेको छ। गत दुई आर्थिक वर्षमा कुल 36.88 किलोमिटर अथवा 37 किलोमिटर सडक कालोपत्री गरिएको छ। 146 किलोमिटर सडक व्यवस्थित ग्राभेल गरिएको छ। मोटरेबल एकवटा पुल निर्माण, 22 किलोमिटर सडकको ट्याग खोलिएको छ, नयाँ ट्याग खोलेका छौँ। 63वटा कलभर्ट निर्माण भएका छन्। 975वटा ह्यान्डपाम्पको व्यवस्थापन भएको छ। 27 किलोमिटर सिँचाइको कुलो निर्माण भएको छ, ढल तथा नाली सहित गरेर 7 किलोमिटर तटबन्धन गरिएको छ। नयाँ विद्युतीकरण तथा पुराना पोल व्यवस्थापनका लागि 1270 थान विद्युत पोल तथा 18वटा विद्युत ट्रान्समिटर वितरण गरिएको छ। न्यायिक समितिबाट हालसम्म 102वटा विभिन्न प्रकृतिका मुद्दाहरूमा सहजीकरण गरी मिलापत्र गराउने काम सम्पादन गरेको छ। म अन्तिमतिर आएको छु। वातावरण सम्बन्धमा ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा नाराका साथ यस नगरपालिकाले वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापनका विभिन्न प्रबन्धात्मक काम तथा अभियान सञ्चालन गरेको छ। तीमध्ये प्रमुख काम निम्न अनुसार छन्। हरेक महिनाको 1 र 15 गते नगर स्तरीय नियमित सरसफाई अभियान टोल विकास संस्था मार्फत समुदायमा आधारित नियमित सरसफाई कार्यक्रम सम्पादन गरिँदै आएको छ। यहाँहरूले सहकार्य गर्नुभएको छ। 2076 साउन 1 गतेबाट प्लास्टिक झोला, गिलास, चम्चा र प्लेटको आयात निर्यात, किनबेच र रोक लगाइएको छ। जयकुटी कोटिएवा 6 लेन सडक र बुद्ध सर्किटमा समुदायसँग मिलेर हरियाली प्रवर्धन गरिएको छ। बेगनबेलीलाई सिटीको फ्लावर, सिटी फुल निर्णय गरी त्यसको रोपणलाई प्रोत्साहन गरेका छौँ। बढी सहरीकरण भएका वार्ड नम्बर 1 देखि 15 सम्म फोहोर मैला व्यवस्थापन, वार्ड नम्बर 8 को सुखोरा खोलाको उकास क्षेत्रमा अत्याधुनिक फोहोर मैला प्रशोधन केन्द्र निर्माणको काम थालनी गरिएको छ। हिउँदयाममा 1636 नगरमा जाली राखेर उत्तरबाट आउने फोहोरको व्यवस्थापन सुरु गरेका छौँ। पर्यटन, तिलोत्तमा पर्यटन प्रवर्धनका लागि पर्यटकीय क्षेत्रमा पूर्वाधार निर्माणका कामहरू भइरहेका छन्। हरेक वार्डमा एउटा पार्क बनाउने गरी काम भइरहेको छ। धेरैजसो वार्डमा पार्कहरू निर्माण भइसकेका छन् भने वनवाटिका र 52 कोटीमा पर्यटन प्रवर्धनका लागि भौतिक पूर्वाधार निर्माणको धेरै काम भएका छन्। समग्रमा पर्यटन प्रवर्धनका लागि गरिएका निम्नानुसार क्रियाकलापहरू छन्। 6 लेन सडकमा बुद्ध मूर्ति स्थापना, हरेक वार्डमा कम्तीमा एउटा पार्कको अवधारणा, वनवाटिका 52 कोटी लगायत पार्कको स्तरोन्नति, सेमरीमा होमस्टे सञ्चालन गरिएको छ। अब केही दिनमै उद्घाटन हुने तयारीमा चाहिँ छ। भौतिक संरचनाका लागि नगरमा विभिन्न घरहरूलाई प्रयोग गर्ने चाहिँ रङ कलर कोड चाहिँ प्रदान गरेका छौँ। यातायात, नगरपालिकाको अधिकार क्षेत्रभित्र रहेको सार्वजनिक यातायातका साधनहरू अटो ई रिक्साको व्यवस्थापनका लागि कार्यविधि निर्माण गरिएको छ। वार्ड नम्बर 14मा प्रादेशिक स्तरको बस टर्मिनल सोही वार्डमा अटो भिलेजको प्रस्ताव गरिएको छ। अब निर्माण कामहरू आन्तरिक स्रोतबाट हामी अगाडि बढाएका छौँ। खेलकुद, हरेक वडामा कम्तीमा एउटा सुविधा सम्पन्न खेल मैदान निर्माण गर्ने लक्ष्यका साथ काम अगाडि बढेको छ। त्यसै गरी वार्ड नम्बर 6 को तिलोत्तमा खेल मैदानको काम प्रस्ताव गरिएको छ। यसमा सङ्घीय सरकारले यथेष्ट चाहिँ बजेट व्यवस्थापन गरेको छ। म मान्य सभासदज्यूलाई हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। त्यसै गरी रोहिणीको किनारमा अर्को एउटा खेल मैदानको परिकल्पना गरेका छौँ, काम अगाडि बढेको छ। अन्त्यमा उद्यमशीलताको विकास, नगरमा उद्यमशीलताको विकासका लागि विभिन्न किसिमका सिपमूलक तालिम सञ्चालन गरिएको छ। दायित्व संस्थासँगको सहकार्यमा ग्रामीण उद्यमशीलता कार्यक्रम सञ्चालन भइरहेको छ। युवाहरूमा स्वरोजगारको सिर्जना गर्न नेपाल ब्याङ्क लिमिटेडसँग सम्झौता गरी लघु कर्जा प्रवाह गर्ने काम थालनी चाहिँ गर्दैछौँ। साना तथा घरेलु उद्योगलाई प्रवर्धन गर्न वार्ड नम्बर 10मा तिलोत्तमा औद्योगिक ग्रामको काम अगाडि बढिरहेको छ। रोजगारी सिर्जना गर्न स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई ल्याउने प्रयत्नहरू भइरहेका छन्। केही प्रेरणात्मक अभियान तथा कार्यक्रमहरू। जन्मदिनमा कम्तीमा एउटा बिरुवा रोप्न नगरपालिकालाई गरिएको आह्वानले हरियाली प्रवर्धनमा टेवा पुगेको छ, जुन नमस्ते नेपालले समेत त्यसलाई अत्यन्तै घनीभूत ढङ्गले सहकार्य गर्नुभएको छ। म आभार प्रकट गर्न चाहन्छु। सार्वजनिक महत्त्वका कार्यक्रमहरूमा विदेशी फुल तथा खादा ब्याज निषेध गरिएसँगै नगरपालिकामा पुष्प खेती क्रमशः फस्टाउँदै गएको अनुभूति भएको छ। सार्वजनिक महत्त्वका कार्यक्रमहरू तोकिएको समयमा सुरु गर्नुपर्ने निर्देशिकाले नगरवासीमा समयको महत्त्वलाई बुझाएको छ। यद्यपि प्राविधिक कारणले यो कार्यक्रम हामी ढिला गरेका छौँ। नगरका मुख्य सडकहरूको राइट अफ वे निर्धारण गरिएको छ। दमकल सञ्चालन, नगर प्रहरी सञ्चालन गरेका छौँ। नगरको वस्तुगत विवरण सङ्कलन, सार्वजनिक जग्गाको पहिचान गर्ने काम चाहिँ सुरु गरेका छौँ। नगरको स्वीकृति बिना जग्गा प्लटिङमा रोक लगाइएको छ। ल्यान्ड पुलिङको अवधारणा अगाडि बढाइएको छ। निरन्तर बजार अनुगमन, नगरवासीलाई फुसको छानाबाट हटाउने अभियान प्रारम्भ गरेको छ। नदीजन्य पैदावारको अवैध उत्खननमा रोक्न नियमित अनुगमन, आन्तरिक आयमा उल्लेख्य वृद्धि भएको छ। स्थानीय तहमै सानातिना विवादको निरूपण मेलमिलापकर्ताबाट कर्ताहरू छनौट गरी काम अगाडि बढाएका छौँ। ठुला विकास योजनाका लागि प्रदेश सरकार, सङ्घीय सरकार, अन्तर्राष्ट्रिय विकास साझेदारसँग सहयोगको माग गरिएको छ। नगरको आफ्नै गीत चाहिँ निर्माण गरेका छौँ, जो यहाँहरू हामी सँगै मिलेर अघि पनि चाहिँ गाएका छौँ। आफ्नै लोगो निर्माण गरेका छौँ। कलरको कुराहरू मैले उल्लेख गरिसकेको छु। सामाजिक सशक्तिकरणका विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। 187वटा टोल विकास संस्थाहरू गठन गरेर विभिन्न कामहरूमा हामीसँग सहकार्य गर्नुभएको छ। छाडा चौपाया छाड्नलाई जरिवानाको कानुनी व्यवस्था समेत गरेका छौँ। यी कुराहरू संक्षेपमा मैले यहाँहरूको अगाडि राखेँ। यद्यपि समय अभावको कारणले गर्दाखेरि धेरै कुराहरू उल्लेख गर्न सकिएन। मैले यी कुराहरू नै आफ्नो बिट मार्न चाहन्छु। र यो कार्यक्रम हामी स्थानीय जनप्रतिनिधिको हैसियतले आज 28 महिना 6 दिन बितेका रहेछन्। अब केही दिनपछि 2.5 वर्ष पुग्नेछ। मध्यावधि समीक्षा गर्ने बेला पनि आएको छ। त्यो संयोग पारेर नमस्ते नेपालले अत्यन्तै रचनात्मक कार्यक्रम आयोजना गर्नुभयो।
हामीहरूले अब 2 महिनापछि गर्ने जुन अर्धवार्षिक मध्यावधि समीक्षा कार्यक्रमलाई पनि सहयोग चाहिँ पुर्याउने चाहिँ गरी यो कार्यक्रममा आयोजना गरिएकोमा म अत्यन्तै आभार र खुसी व्यक्त गर्दै र मलाई यहाँहरूले प्रमुख हैसियतले चाहिँ बोलाएर जनप्रतिनिधित्वको प्रतिनिधित्व गर्दै धेरै चाहिँ नगरवासीहरूको सामु हामीबाट सम्पादन भएका कामहरू राख्ने अवसर दिनुभयो। म पुनः यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक आभार प्रकट गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। अभिवादन, नमस्कार।